Hello, hello. Hello, hello guys.
Hello sir.
मैले क्लास बारेमा भन्नु त भनेको थिएँ त है।
हो सर, भन्नुभएको थियो।
नोटिस हाल्नु भएन सर ग्रुपमा सो।
ए, नोटिस हालिएन हो यार। म राति नोटिस हाल्छु नि सोचिरहेको थिएँ। 18 जना मात्र भए। नोटिस हाल्न चाहिँ बिर्सेछु यार, कस्तो गल्ती भयो। यहाँसम्म बात हेर त एकचोटि गाइस।
हजुर सर।
20 जना ल गरौँ त, अब स्टार्ट गरौँ है। नेक्स्ट पोइन्ट भनेको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको बारेमा। नेक्स्ट भनेको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको बारेमा guys. Melting point, boiling point. सुन, मेल्टिङ पोइन्ट र boiling point directly proportional to के हुन्छ थाहा छ? भेन्डरवाल फोर्स भनेको directly proportional to molecular mass. सबैजना हेर है, F2 Cl2 Br2 I2। Top to bottom जाँदाखेरि melting point and boiling point increases. Top to bottom जाँदाखेरि के हुन्छ थाहा छ गाइस? टप टु बटम जाँदाखेरि मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ? इन्क्रिजेस। टप टु बटम, यसरी टप टु बटम जाँदाखेरि, यसरी टप टु बटम जाँदाखेरि मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट के हुन्छ भने इन्क्रिजेस। र हाम्रो एउटा सानो रिलेसन के याद हुनुपर्छ? Melting point and boiling point directly proportional to van der Waals force, directly proportional to के हो त? Molecular mass. यति पोइन्ट चाहिँ हामीले सम्झिनुपर्छ कि। ल, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट होइन, मेल्टिङ पोइन्ट र boiling point directly proportional to van der Waals force, directly proportional to के भन्छ त? मोलिकुलर मास। भनेको टप टु बटम जाँदाखेरि मोलिकुलर मास के हुन्छ? बढ्दै जान्छ। त्यही भएर मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि के हुन्छ? बढ्दै जान्छ। ए बाबु रे, केही त बोल न।
हजुर हजुर सर।
अब एउटा एकदमै इम्पोर्टेन्ट रियाक्सन छ कि reaction with water, very very important reaction, reaction with water. यो चाहिँ एकदमै इम्पोर्टेन्ट रियाक्सन है। रियाक्सन विथ वाटर के भन त? Reaction with water. Like त्यो फ्लोरिनलाई रियाक्सन गरेर त वाटरसँग के हुन्छ थाहा छ? Fluorine plus water reaction गरौँ त। फ्लोरिन भनेको के हो थाहा छ? अक्सिडाइजिङ एजेन्ट हो, खतरनाक खतरनाक अक्सिडाइजिङ एजेन्ट हो। फ्लोरिनले वाटरसँग रियाक्सन गरेर के हुन्छ भन त बाबु? के भन्छ भन त? यहाँबाट एउटा एच, यहाँबाट एउटा फ्लोरिन, के भन्छ? एचएफ भन्छ, एचएफ। र यो O2मा कन्भर्ट हुन्छ। टेल मी गाइज, यहाँ चाहिँ फ्लोरिन भनेको माइनस कतिमा हो भने त? -2मा हो कि भन त? सरी, यहाँ अक्सिजन भनेको -2मा हो कि भन त?
हजुर सर।
यहाँ अक्सिजन -2, यहाँ अक्सिजन कतिमा छ? जिरोमा। यहाँ चाहिँ -2, यहाँ चाहिँ अक्सिजन। बुझिरहेको छ हेर त?
हजुर सर।
यहाँ चाहिँ H2 -2, यहाँ चाहिँ जिरो। -2बाट जिरोमा गयो भन, गेन अफ इलेक्ट्रोन कि लस अफ इलेक्ट्रोन? -2बाट जिरो भनेको गेन अफ इलेक्ट्रोन कि loss of electron?
Loss of electron.
Yes, loss of electron भनेको अक्सिडेसन कि रिडक्सन?
अक्सिडेसन।
यदि कसैको अक्सिडेसन भइरहेको छ भने त्यो के हो? रिड्युसिङ एजेन्ट हो किन भन त? यो रियाक्सनमा यो फ्लोरिन भनेको अक्सिडाइजिङ एजेन्ट, यो भनेको रिड्युसिङ एजेन्ट हो कि। यो अक्सिडाइजिङ एजेन्ट हो, यो भनेको रिड्युसिङ एजेन्ट हो। फ्लोरिनले के गर्यो? वाटरलाई अक्सिडाइज गर्यो। केमा अक्सिडाइज गर्यो? O2मा अक्सिडाइज गर्यो। वाटरलाई अक्सिडाइज गर्यो गाइज। फ्लोरिनले वाटरलाई अक्सिडाइज गर्यो। केमा अक्सिडाइज गर्यो भने त O2मा। केमा रे बाबु भन त? O2मा। अब यहाँ फ्लोरिन भनेको जिरोमा छ है, यहाँ चाहिँ फ्लोरिन भनेको -1मा छ है। सो जिरोबाट -1, फ्लोरिन भनेको जिरो, यो भनेको -1, जिरोबाट -1। ल अब क्लोरिनसँगको रियाक्सन गर। क्लोरिन प्लस वाटर। अब यहाँ चाहिँ के हुन्छ थाहा छ? यो रियाक्सन त फरक रियाक्सन हो कि। यहाँ चाहिँ के अरे डिस्प्रोपोर्सनेसन रियाक्सन सो गर्छ क्या। क्लोरिनको अक्सिडाइजिङ पावर भनेको फ्लोरिनभन्दा अलिकता कम हो नि त गाइज, होइन? सो यहाँ चाहिँ रियाक्सन कस्तो हुन्छ थाहा छ? HCl त भन्ने नै भइहाल्यो, यहाँ O2 भन्दैन कि HOCl भन्छ कि, HOCl, HOCl। यो इम्पोर्टेन्ट कुरो है। फ्लोरिनको अक्सिडाइजिङ पावर क्लोरिनभन्दा बढी हुन्छ। सो यसले के गर्यो? वाटरलाई खतरनाक तरिकाले के गर्यो? अक्सिडाइज गरिदियो। केमा? O2मा गरिदियो। यसको अक्सिडाइजिङ पावर अलिकता कम हुन्छ कि। सो यो O2मा अक्सिडाइज हुँदैन वाटर, केमा अक्सिडाइज हुन्छ? HOCl। HOCl बाबु केमा रे? HOCl। र यो रियाक्सन भनेको डिस्प्रोपोर्सनेसन रियाक्सन हो। यहाँ क्लोरिन भनेको जिरोमा छ है, यहाँ यो -1, यहाँ कतिमा छ क्लोरिन भन त? +1। जिरोबाट -1, जिरोबाट -1, जिरोबाट +1। यस्तो रियाक्सन्सलाई हामी कस्तो रियाक्सन भन्छौँ भन त? यस्तो रियाक्सनलाई हामी कस्तो रियाक्सन भन्छौँ? डिस्प्रोपोर्सनेसन। हे भाइ कता गयो रे?
यही छौँ सर।
यस। अब Br2 को रियाक्सन सेम तरिकाले गर त। Br2 पनि Br2 plus H2O, HBr plus HOBr। ए भाइ भयो रे?
हजुर सर।
सेम रियाक्सन हो यो पनि हैन, डिस्प्रोपोर्सनेसन। यो जिरो, यो -1, यो भनेको +1। I2 ले वाटरसँग रियाक्सन गर्दैन कि, I2 को अक्सिडाइजिङ पावर एकदमै थोरै विक हो कि। सो I2 plus H2O न न न, I2 plus H2O न न न, I2 plus H2O no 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 no.
यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। अब हेर, अब हामी हल्का पढ्छौँ अक्सिडेसन स्टेट। यी सबै हामी प्रोपर्टिजहरू पढिरहेछौँ है। अक्सिडेसन स्टेटको बारेमा पढ्छौँ। अक्सिडेसन स्टेट मलाई भन, हेलोजनको अक्सिडेसन स्टेटको रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ भन त? कहाँदेखि कहाँसम्म हुन्छ?
-1 देखि +7।
यस, -1 देखि अक्सिडेसन स्टेटको रेन्ज भनेको -1 टु के हुन्छ? +7 सम्म हुन्छ कि। तर यहाँ एउटा एक्सेप्सन छ कि। के चाहिँ exception?
Fluorine.
Only -1 oxidation state. यदि फ्लोरिन अरू कुनै एटमसँग कम्बाइन छ भने, यदि फ्लोरिन होइन अरू कुनै एटमसँग कम्बाइन छ, बन्डिङ भएको छ भने फ्लोरिनको अक्सिडेसन स्टेट अलवेज के हुन्छ? -1 हुन्छ कि। त्यही भएर थाहा छ, त्यही भएर यो फ्लोरिनलाई के नसो गरेको? डिस्प्रोपोर्सनेसन। के नसो गरेको भन त? डिस्प्रोपोर्सनेसन। ठिक छ। अब यसको पछाडि रिजन के हो? किन फ्लोरिनको अन्ली -1 हुन्छ? यसको पछाडि रिजन के हो? रिजन थाहा छ? रिजन, यसको पछाडिको रिजन के हो? Highest electronegativity in periodic table. अर्को, फ्लोरिनसँग के हुँदैन? भ्याकेन्ट डी अर्बिटल पनि हुँदैन कि। एब्सेन्स अफ के भन त? Vacant d orbital. Absence of के भन्छ बाबु नानीहरू? Vacant d orbital. फेरि भन, एब्सेन्स अफ के भन्छ बाबु नानीहरू? Vacant d orbital. केही त बोल न।
हजुर सर।
ल, अब डेन्सिटीको बारेमा, हेलोजन्सहरूको डेन्सिटीको बारेमा बाबु नानी नानी हेलो डेन्सिटी, डेन्सिटी भोलि चारवटा थ्योरी क्लास हुन्छ हाम्रो। Increases down the group. ल भन, डेन्सिटी के हुन्छ बाबु भन त? Increases down the group due to increase in molecular mass. बुझ्यौ? भनेको डेन्सिटी कसको बढी हुन्छ? I2 को बढी हुन्छ, Br2 बढी हुन्छ, Cl2 बढी हुन्छ, F2। I2 Br2 Cl2 F2, I2 Br2 Cl2 F2। अब आउँछ reactivity. Reactivity F2 Cl2 Br2 I2, F2 Cl2 Br2 I2। अब सुन, हाइड्रेसन इनर्जीको बारेमा बुझौँ। हाइड्रेसन इनर्जी मलाई भन्नु त, स्मल क्याटायन अथवा स्मल एनायनको हाइड्रेसन के हुन्छ? बढी हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
एफ माइनसको साइज, एफ माइनसको साइज सिएल माइनस भन्दा के हुन्छ भन त?
ठुलो हुन्छ।
यस, सिएल माइनसको साइज एफ माइनसको साइज, सुन्नु सुन्नु, एफ माइनसको साइज नर्मल साइज के, not hydrated size, normal size सानो हुन्छ सिएल माइनस भन्दा। तर एफ माइनसको हाइड्रेसन बढ, सानो साइज भएको हाइड्रेसन बढी हुन्छ। What is the meaning of hydration phenomenon भन त? What is the meaning of hydration phenomenon?
वरिपरि वाटरले सराउन्ड
हो, वरिपरि वाटरले के गर्नु? सराउन्ड गर्नु, जसको कारणले के हुन्छ? इन्ट्रेक्सन हुन्छ, जसको कारणले इनर्जी रिलिज हुन्छ के बाबु नानी। स्मल आयन सोज लेख त, स्मल आयन Shows more hydration. Small ion shows के भन्छ? More hydration. जस्तो कि हेर, यो एफ माइनस भयो, ठिक छ? एफ माइनस यसलाई के गर्छ? चारैतिरबाट धेरै वाटर मोलिक्युलले के गर्छ भन्दा सराउन्ड गर्छ। धेरै वाटर मोलिक्युलले के गर्छ भन्दा सराउन्ड गर्छ, जसको कारणले वाटर मोलिक्युल र यो आयनको बिचमा के हुन्छ? एउटा इन्ट्रेक्सन डेभलप हुन्छ कि। यो कस्तो इन्ट्रेक्सन हो थाहा छ? यो भनेको पोलर हो कि भन त? पोलर भनेको यो पोलर, यहाँ के छ? डाइपोल। यहाँ के छ? डाइपोल छ कि H2O मा डेल्टा नेगेटिभ, डेल्टा पोजिटिभ। यहाँ के छ? डाइपोल। यो के हो? आयन। सो यो इन्ट्रेक्सनको नाम के हो? Ion dipole interaction. फेरि भन त, यो इन्ट्रेक्सनको नाम के हो गाइज भन त? आयन डाइपोल हो, जसको कारण इनर्जी के हुन्छ? रिलिज हुन्छ कि। जसको कारणले इनर्जी के हुन्छ? रिलिज हुन्छ। र त्यो रिलिज इनर्जीलाई हामी के भन्छौँ भन त? त्यो रिलिज इनर्जीलाई हामी के भन्छौँ? Hydration energy. This is के भन त? इनर्जी रिलिज, जसलाई हामी के भन्छौँ? हाइड्रेसन इनर्जी भन्छौँ। Because of this के अरे interaction, energy is released and that released energy is known as के भन? Hydration energy. भनेको पानीमा नराख्दाखेरि in case of gaseous medium साइजको अर्डर के हुन्छ भन त? साइजको अर्डर के हुन्छ भन त? ग्यासियस मिडियममा, not in aqueous medium, साइजको अर्डर के हुन्छ? आई माइनसको बढी हुन्छ। के भन्दा भन त? बिआर माइनस बढी भन्छ, सिएल माइनसको बढी हुन्छ, एफ माइनस, होइन? तर एक्वस मिडियममा हाल्दाखेरि एफ माइनस एक्वसको साइज, सिएल माइनस एक्वसको साइज, बिआर माइनस एक्वसको साइज, I minus एक्वसको size. F minus aqueous, Cl minus aqueous, Br minus aqueous, I minus aqueous. So this is the hydrated size. यो कुन साइज हो बाबु नानी भन त? This is the hydrated size. यो कस्तो साइज हो त? Hydrated size. ल, हाइड्रेसन इनर्जी कसको बढी हुन्छ? F minus, Cl minus, Br minus, I minus, कसको बढी हुन्छ? बराबर भन।
F Minus.
hydrated. यस, एफ माइनसको हाइड्रेटेड साइज के हुन्छ? बढी हुन्छ कि। एफ माइनसको हाइड्रेटेड साइज के हुन्छ? बढी हुन्छ कि। मलाई हाइड्रेसन एनर्जी कहाँ बढी हुन्छ भने हाइड्रेसन एनर्जी एफ माइनसको केसमा कि सिएल माइनसको केसमा? हामीलाई के थाहा छ? एफ माइनसको साइज सानो भएको कारणले थुप्रै धेरै मोलिकुलर वाटरले के गर्छ? चारैतिरबाट के गर्छ? सराउन्ड गर्छ, जसको कारणले मोर इन्टरेक्सन हुने भयो, जसको कारणले मोर एमाउन्ट अफ इनर्जी के भयो त? रिलिज हुने भयो कि। केही बोलेको?
नियम त मेटलमा पनि लागु हुन्छ होला नि?
मेटलमा पनि लागु हुन्छ, यस। कुनै पनि क्याटाइन, कुनै पनि एनाइनमा यो कुरो लागु हुन्छ। थाहा छ, यदि तिम्रो यहाँ let's suppose sodium plus भएको भए, होइन, यो वाटरमा त डाइपोल हुन्छ नि त, H2O, delta negative, delta positive. कुन पोल, नेगेटिभ पोल कि पोजिटिभ पोल, कुन पोलले अट्र्याक्सन गर्थ्यो होला भन त? नेगेटिभ पोल।
नेगेटिभ।
नेगेटिभ हो, वाटरको डेल नेगेटिभले गर्थ्यो होला। यहाँ एफ माइनस छ भने वाटरको कुन पोल भन त? डेल्टा पोजिटिभ पोलले के गर्छ? इन्ट्रेक्सन गर्छ कि। And because of this interaction there is the release energy and that release energy is known as के भन्छ? Hydration energy. त्यो रिलिज इनर्जीलाई हामी के भन्छौँ? हाइड्रेसन इनर्जी भन्छौँ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज।
सर, बोन्डको इन्टरेक्सनले एनर्जी रिलिज हुन्छ, त्यही हो?
जहिले पनि बन्ड, जहिले पनि थाहा छ, बन्ड बन्दाखेरि इनर्जी रिलिज हुन्छ कि। बन्ड ब्रेक गर्नलाई हामीले इनर्जी दिनुपर्छ। जस्तै ए र बी दुइटा एटम छ, होइन? यो दुइटालाई के गरेर बन्ड बनायो, एबी बन्ड बनायो भने यो बन्ड बन्ने बेलामा इनर्जी रिलिज हुन्छ कि। अब एउटा एबी बन्ड छ है, अब मैले यो बन्डलाई ब्रेक गर्नु पर्यो र हामी इनर्जी सप्लाई गर्नुपर्छ कि। अब यो जुन फ्लोरिन छ नि, यसको केही एनोमेलस बिहेभियर हुन्छ कि because of its high electronegativity, because of its smallest size, because of no vacant d orbital, यसको केही प्रोपर्टिजहरू अरू हेलोजनसँग मिल्दैन कि, एनोमेलस बिहेभियर हुन्छ कि। So anomalous, what is meaning of anomalous? ए भाइ, बोल्न बे।
अजीब बिहेभियर छ।
अलिकता डिफ्रेन्ट टाइप, रेगुलर ट्रेन्ड भन्दा डिफ्रेन्ट हो कि भन।
यसको रिजन के हो? फ्लोरिनको जुन एनोमलस बिहेभियर हुन्छ, यसको पछाडिको रिजन के हो? स्मल साइज। एउटा रिजन यो हो, स्मल साइज। अर्को भनेको only shows -1 oxidation state, absence of के भन त? Vacant d orbital. Absence of के भन्छ बाबु नानीहरू? Vacant d orbital. एउटा सानो पोइन्ट लेखाउँछु, यो चाहिँ अब यो सम्झिराख्नु, यो क्वेसन्सवाला पोइन्ट हो। एजिएफ जुन छ नि guys, AgF is soluble in water. वाटरमा के हुन्छ? सल्युबल हुन्छ। बट एजिसिएल, एजिसिएल, एजिबिआर अनि एजिआई इनसल्युबल हुन्छ के। ल भन, AgF soluble in water, AgF के हुन्छ बाबु? AgF soluble in water. AgCl, AgBr, AgI के हुन्छ भने इनसल्युबल हुन्छ के। एजिएफ भनेको सल्युबल भयो, एजिसिएल, एजिबिआर, एजिआई के हुन्छ? इनसल्युबल। त्यस्तै यो थियो एजिएफ को बारेमा। अर्को हुन्छ सिएएफ2, ठिक उल्टो हुन्छ कि CaF2 is insoluble. यो सम्झिराख, यसको बारे रिजनतिर हामी नगइराखौँ होइन, यो क्वेसन छ एउटा बुकमा होइन, सो मैले त्यसलाई पोइन्ट बनाइदिएको छु। वाइल ठिक उल्टो के, CaCl2, CaBr2, CaI2 के होला भने सल्युबल होला। यति बुझ्नु पर्यो। ल भने एजिएफ सल्युबल कि इनसल्युबल भन त? एजिएफ भनेको सल्युबल, बाँकी इनसल्युबल। CaF2 भनेको इनसल्युबल, बाँकी के हुन्छ भने सल्युबल। बाँकी के हुन्छ? सल्युबल। यो फ्लोरिनले होइन एकदमै भाइलेन्ट रियाक्सन गर्छ हाइड्रोजनसँग के। अरू अरू हेलोजनले चाहिँ लाइटको प्रेजेन्समा रियाक्सन गर्छ। यो फ्लोरिन यति रियाक्टिभ छ नि, इभन डार्कमा पनि रियाक्सन गरिदिन्छ के। So these are the anomalous behavior होइन। It react violently भने के?
Vigorously.
H2 plus F2 डार्कमा पनि गरिदिन्छ, डार्क HF। ल यति थियो हाम्रो जेनरल प्रोपर्टिजहरूको बारेमा, जुन मैले अस्ति तिमीलाई पोइन्टहरू बहुत डिटेल पठाइदिइरहेको छु। हेर त यो सबै सक्यो सकेन हेर त गाइज, यता हेर त यो सबै सक्यो।
हजुर सर।
ल भने यो सक्यो, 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 यो सक्यो। कस्तो बोलो?
हजुर हजुर सर।
अब हाम्रो बाँकी छ एचएक्स को बारेमा, अक्सी एसिडको बारेमा, अक्साइडको बारेमा, पोलिहेलाइड्स, स्युडोहेलाइड्स, इन्टरहेलोजन कम्पाउन्ड र halogen F2Cl2 Br2 I2 1। अब हामी के गर्छौँ? एचएक्स को बारेमा पढ्छौँ। एचएक्स के रे बाबु भन त?
एचएक्स।
हो, एचएक्स को बारेमा। एचएक्सलाई हामी के भन्छौँ थाहा छ? हाइड्रा एसिड भन्छौँ। के भन्छौँ भन त? Hydra acid. पुरा फुल डिटेल चल्छ लेक्चर। एचएक्स भनेको हाइड्रा एसिड। फेरि भन बाबु नानी, एचएक्स भने के भन त? Hydra acid. यसमा के के पर्छ भन त? यसमा के के पर्छ? एचएफ,
HF, HCl,
HCl पर्छ होइन, HCl,
HBr,
HBr, HBr
HI,
HF, HCl, HBr, HI। के पर्छ भन त? HF, HCl, HBr, HI, HCl, HF, HBr, HI। यिनीहरूलाई हामी के भन्छौँ? हाइड्रा एसिड भन्छौँ। के भन्छौँ भन त? Hydra acid. यसको प्रिपरेसन हामीले जान्नुपर्छ, यसको प्रोपर्टी जान्नुपर्छ। एउटा एकदम इम्पोर्टेन्ट प्रोपर्टी छ कि बोइलिङ पोइन्टको बारेमा। एउटा सानो तिमीले के बुझ भन्दाखेरि एउटा सानो कुरो बुझ, boiling point directly proportional to के हुन्छ? Molecular mass. Boiling point directly proportional to के हुन्छ बाबु नानी भन त? Molecular mass. Boiling point directly proportional to के हुन्छ भन त? Molecular mass.
Molecular mass.
Boiling point directly proportional to के हुन्छ गाइज भन? मोलिकुलर मास। भनेको डिरेक्टली प्रोपोर्सनल टु के हुने भयो थाहा छ? भेन्डरवाल फोर्स। याद छ? भेन्डरवाल फोर्स मैले भनेको थिएँ होला, याद गर त।
हजुर सर।
ल, अब हेर, कतिजना पुगे? 20 जना, ठ्याक्कै 20 जना। बिचरा थाहा नै पाएन धेरैले यार। सुन, HX, HF, HCl, HBr, HI, boiling point directly proportional to molecular mass, directly proportional to van der Waals force। भनेपछि यो यो रुलबाट हामीले के बुझिरहेछौँ?
नोटिस हालिदिने गरौँ न।
बोइलिङ पोइन्ट, हजुर, के अरे?
नोटिस हालिदिउँ न सर।
अब छोडिदियो, अब के हाल्ने अब?
नोटिस नभएर।
मैले बुझेँ। एचआई होइन, 45 मिनटमा त पढाएर छोडिदिन्छु है। एचआई, एचबिआर, एचसिएल, एचएफ। ल भन, यो हुनुपर्ने हो कि भन त? HI, HBR, HCl.
हजुर सर।
के भन्छ बाबु नानीहरू? HI, HBr, HCl, HF, HI. तर के हुन्छ थाहा छ? सरप्राइजिङली एचएफ को मोलिकुलर मास कम भए तापनि बोइलिङ पोइन्ट्सको अर्डरमा सबसे अगाडि आइदिन्छ कि। सबसे आगे आ गया भाइ। ये क्या हो गया? ये क्या हो गया? सुन अब, यो एचआई मोलिक्युलमा, एचबिआर मोलिक्युलमा र एचसिएल मोलिक्युलमा there is no hydrogen bond। तर एचएफ मोलिक्युलमा के हुन्छ? हाइड्रोजन बन्ड हुन्छ के भाइ। के हुन्छ? कुन बन्ड रे बाबु, भन त?
Hydrogen bond.
हो, हाइड्रोजन बन्ड हुन्छ, जुन चाहिँ अरूमा हुँदैन। HF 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 HF। यो बन्डको नाम के हो? H bond. अब तिमीले एचएफ को मोलिकुललाई के अरे, बोइल गर्नु पर्यो भने यो बन्ड त ब्रेक गर्नै पर्यो। यो जुन छ नि, यो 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 कस्तो बन्ड हो रे? ए, बोल्नु भए।
Hydrogen bond.
हो, यो भनेको स्ट्रङ बन्ड हो कि। भेन्डरवाल फोर्स, अरू अरू मोलिकुलमा के हुन्छ? भेन्डरवाल फोर्स हुन्छ कि, जुन चाहिँ विक हो। तर यो के हो? स्ट्रङ हो। यो बन्ड ब्रेक गर्दाखेरि हामीले एक्स्ट्रा एमाउन्ट अफ इनर्जी दिनुपर्छ कि। सो त्यही भएर यहाँ चाहिँ के हुने भयो? एचएफ को मोलिकुलर मास कम भए तापनि because of special type of bond, which is hydrogen bond, is present in HF molecule and which is not present in HCl, HBr and HI. That's why HF को बोइलिङ पोइन्ट के हुन्छ? बढी हुन्छ कि। सो मलाई भन त, यो दुईटाको रिजन सोध्यो भने HF को बोइलिङ पोइन्ट HI भन्दा किन बढी, के भन्छौ?
Because of hydrogen bond.
Bond in HF। यो रिजन सोध्यो भने के भन्छौ?
Van der Waals force.
भनेको मोलिकुलर मास भन्दा हुन्छ। बुझ्यौ? अब हेर, मलाई भन त, यदि कुनै कम्पाउन्डको बोइलिङ पोइन्ट धेरै छ भने त्यो कम्पाउन्ड भनेको लेस भोलाटाइल कि मोर भोलाटाइल, भन त? बोइलिङ पोइन्ट धेरै छ भने?
Less volatile.
Boiling point हो। बोइलिङ पोइन्ट र भोलाटिलिटी, बोइलिङ पोइन्ट र भोलाटिलिटीको अर्डर के हुन्छ? इन्भर्स रिलेसन हुन्छ क्या भाइ। बोइलिङ पोइन्ट र भोलाटिलिटीको अर्डर कस्तो हुन्छ? इन्भर्स। सो लेख त, boiling point inversely proportional to के हुन्छ? Volatility. Volatility, boiling point inversely proportional to के भन त बाबु नानीहरू? भोलाटिलिटी। यदि कसैको बोइलिङ पोइन्ट धेरै छ भने त्यो कम्पाउन्ड के हो? लेस भोलाटाइल हो। यदि कसैको बोइलिङ पोइन्ट कम छ भने त्यो के हो? मोर भोलाटाइल हो। एउटा क्वेसन हेर, मिठो क्वेसन यहाँबाट बनिहाल्छ र। Which is highly volatile, which is highly के भन्छ volatile, which is highly के भन्छ volatile? एमा HF, बीमा HI, सीमा HBr, डीमा HCl। Which is highly volatile?
HCl.
HCl। यो के को अर्डर थाहा छ? This is the order of के अरे, बोइलिङ पोइन्ट। सो भोलाटिलिटीको अर्डर ठिक उल्टो। भोलाटिलिटीको अर्डर के होला? HCl greater than HBr greater than HI greater than HF। This is the order of के भन volatility. This is the order of के भन त भोलाटिलिटी। के त बोल यार। ए भाइ, कता गयो तिमीहरू? एसिडिक स्ट्रेन्थको अर्डर के होला भन त? एसिडिक स्ट्रेन्थको HF, HCl,
HCl, HB।
HBr। Top to bottom जाँदाखेरि के हुन्छ थाहा छ? टप टु बटम जाँदाखेरि एसिडिक स्ट्रेन्थ के हुन्छ? इन्क्रिजेस। किन इन्क्रिजेस भन त? यो बन्ड भनेको विक बन्ड हो, because this bond is long bond, long bond, weak bond, weak bond easily break, easily break, easily proton दियो। ए, बुझिरहेको छौ है? यो बन्ड भनेको विक बन्ड हो, because this is long bond, long bond, weak bond, weak bond easily break, easily break भनेको इजिली प्रोटोन दियो। इजिली प्रोटोन दिनु भनेको मोर एसिडिक हो के। केही त भन न।
बुझेँ।
ल, अब हामी के पढ्छौँ? Methods of preparation of HX। HX को method of preparation, methods of preparation। Methods of preparation of के भन HX। फर्स्टमा हेर, जेनरलाइज फर्म H2 plus X2 ले के दिन्छ थाहा छ? HX दिन्छ के। H2 plus X2 ले के दिन्छ बाबु नानीहरू भन त? HX। फेरि भन, H2 plus X2 ले के दिन्छ बाबु नानी भन त?
HX।
H2 plus X2 ले के दिन्छ बाबु नानी भन त?
HX।
H2 plus X2 ले के दिन्छ बाबु नानी भन त?
HX।
यस। अब रियाक्सन गर, फ्लोरिनसँग रियाक्सन गर। फ्लोरिन भनेको एकदमै बढी रियाक्टिभ हो कि भन? फ्लोरिन भनेको महा रियाक्टिभ हो कि, लाइटै चाहिँदैन, डार्कमा पनि रियाक्सन गरिदिन्छ कि। केमा रियाक्सन गरिदिन्छ भने त? डार्क। केमा रे बाबु भन त? डार्क। सो रियाक्टिभिटी अर्डर थाहा छ हामीलाई के भन्नु त? Fluorine, chlorine, bromine, iodine. So हेर, H2 plus F2 dark HF, H2 plus Cl2 sunlight HCl। ठिक छ हेर त। सेकेन्ड मेथड अफ प्रिपरेसन हेर। तिमी के हेर, यो CaF2 भयो, जुन सल्टहरू छ नि CaF2, NaCl, यिनीहरूले रियाक्सन गर सल्फ्युरिक एसिडसँग। सेकेन्ड मेथड अफ प्रिपरेसन है। CaF2 लाई मैले सल्फ्युरिक एसिडसँग रियाक्सन गरेँ, H2SO4। यो अक्सिडाइजिङ एसिड हो है। This is oxidizing acid, this is के भन्छ अक्सिडाइजिङ एसिड। सो के हुन्छ थाहा छ? CaF2 लाई H2SO4 सँग रियाक्सन गर्दाखेरि बाबु के भन्छ थाहा छ? यस्तो भन्छ कि CaSO4, CaSO4, यहाँबाट Ca लिने, यहाँबाट SO4 लिने, CaSO4 plus twice HF, CaSO4 plus twice HF। अब हेर, NaCl लाई रियाक्सन गरेर केसँग थाहा छ? H2SO4 सँग। के भन्छ भन त? Na2SO4 plus के भन त? HCl। सुनै सुन, CaF2 H2SO4 के भन्ने भयो? CaF2 H2SO4 CaSO4 plus twice HF, NaCl plus H2SO4, NaCl plus H2SO4 reaction गरेर के भन्छ थाहा छ? Na2SO4 plus HCl। अब सेम काण्ड गर त NaI सँग गर हो। NaI लाई H2SO4 सँग रियाक्सन गर्यो भने हामी खासमा के सोचिरहेछौँ? Na2SO4 plus HI। हामी यही सोचिरहेको कि भन त? हो, यो हुँदैन। के हुन्छ सुन, यो HI भनेको HCl को कम्पेरिजनमा, HF को कम्पेरिजनमा एकदमै खतरनाक रिड्युसिङ एजेन्ट हो के। र यो के हो थाहा छ? अक्सिडाइजिङ एजेन्ट हो। This is reducing agent and this is oxidizing agent। यो अच्छा वाला रिड्युसिङ अक्सिडाइजिङ एजेन्ट, यो अच्छा वाला रिड्युसिङ एजेन्ट। यो जुन बनेको HI छ नि, फेरि H2SO4 सँग रियाक्सन गरिदिन्छ कि। फेरि केसँग रियाक्सन गरिदिन्छ बाबु भन त? H2SO4 सँग रियाक्सन गरेर के बनाइदिन्छ थाहा छ? आयोडिन। ओ my God, तिमीले के बनाउन खोजिरहेको थियौ?
HI।
के बनिदियो?
आयोडिन।
हो, भनेको यो सिम्पल वाला रियाक्सन, यो भनेको अच्छा वाला। यो निटमा पनि आएको क्वेसन है। This is the question of NEET exam। हामीले खासमा NaI plus H2SO4बाट के बनाउन खोजिरहेको थियौँ? HI। तर नहीं बनेगा, क्या बनेगा? आयोडिन। HI ले के गर्छ? H2SO4सँग फेरि रियाक्सन गरिदिन्छ। यो भनेको अक्सिडाइजिङ एसिड हो, यो भनेको अक्सिडाइजिङ एसिड हो। अब त्यसो भए मलाई HI बनाउनु पर्यो भने म के गर्छु थाहा छ? अर्को एसिडसँग रियाक्सन गर्छु, H3PO4सँग।
Non oxidizing acid. यसले के गर्छ थाहा छ? Na3PO4 बनायो, यो बनायो, Na3PO4 बनायो र HI बनाउँछ कि। यो HI र यो बिचमा रियाक्सन हुँदैन के। अब यो दुईटाको बिचमा रियाक्सन नै होगा। अनि यो दुईटा रियाक्सन हुन्छ कि हुँदैन बाबु? उहुँ उहुँ बोल न, उहुँ उहुँ, खै त?
हुँदैन सर।
बोलो बोलो, उहुँ उहुँ।
सर, त्यो के फर्स्ट र सेकेन्ड केसमा चाहिँ सबैको अक्सिडेसन नम्बर सेम छ त सर?
के भयो त नि?
रियाक्टेन्टको पनि प्रोडक्टको पनि।
के भयो त?
अनि H2SO4 चाहिँ अक्सिडाइजिङ एजेन्ट कसरी भयो त?
होइन होइन, यो रियाक्सन त रिडक्स रियाक्सनै होइन नि भाइ। मलाई भन्नु त, यो रियाक्सन रिडक्स रियाक्सन होइन कि यो रियाक्सन रिडक्स रियाक्सन भएको हो कि?
त्यसो भए डाइल्युट लिए पनि हुन्छ त्यसमा H2SO4।
मैले भन्नु खोजेको कि H2SO4 खालि रिडक्स रियाक्सन मात्र सो गर्छ र यहाँ चाहिँ के भयो भन्दाखेरि अब एकचोटि हेर त, यो रियाक्सन हेर त, रिडक्स रियाक्सन भयो कि भनेर त, यो र यो हेर त बाबु।
भयो सर।
हो, यो चाहिँ होइन कि यो होइन, यो रियाक्सन भने हो कि मैले खासमा। ल, सो एउटा यो भनेको क्याल्सियम फ्लोराइड हो, यो भनेको सोडियम क्लोराइड हो, यो सोडियम आयोडाइड हो होइन। सो एउटा पोइन्ट म लेखाइदिन्छु तिम्रो सजिलोको लागि, लेखा त, पोइन्ट लेखा त गाइस, नोट गरेर। By using metal bromide and metal iodide. नै guys, by using metal bromide and metal iodide, HBr and HI not form. By using metal bromide and metal iodide, HBr and HI not form because के because के त? बुझिरहेको छ त? ए बोल्न बे।
हजुर सर। सर, यसलाई यसरी सम्झिन मिल्छ?
मलाई म के बुझ्यो भन्दाखेरि तिमीले NaI लिँदाखेरि अथवा NaBr लिँदाखेरि, मेटल ब्रोमाइड मेटल आयोडाइड लिँदाखेरि H2SO4 सँग रियाक्सन गरेर हामीले चाहिँ HI बनाउन सक्दैन कि हामीले अर्को एसिड लिनुपर्छ। त्यो अर्को एसिडको नाम के हो? H3PO4 नाम हो।
सर, हजुरले त्यो एसिड बेस साल्टमा पढाउनु भएको थियो नि त, त्यो एसिडहरूको त्यो टेबल लेखाउनु भएको थियो नि, त्यसमा के त्यो HI र HBr त H2SO4 भन्दा माथि थियो होइन? अनि पछि
एसिडिक स्ट्रेन्थ पो माथि हो।
हजुर हजुर सर। अनि त्यो H2SO4 सँग NaIहरू रियाक्ट गर्दा चाहिँ HI चाहिँ मोर एसिड भयो H2SO4, त्यही भएर पनि त्यो रियाक्सन हुँदैन भन्न मिल्छ नि सर?
जसरी सम्झिला सम्झे हुन्छ, ठिक छ ठिक छ। अब हेर ल सुन हेर, यो प्रोपर्टिज अब हेर, एक एक लाइनमा पुरै प्रोपर्टिज सकाइदिन्छु ल्याएर।
अर्ग्यानिकमा सिकाउनु भएको थियो नि।
यो HF हो बाबु, यो HCl हो बाबु, यो HBr हो, HI हो। अब ध्यान दिएर सुन है, मलाई भन, टप टु बटम जाँदाखेरि top to bottom size increase भइरहेको छ कि fluorine, chlorine, bromine size increase हो किन भन त? ए बोल्न बे।
हजुर सर।
फ्लोरिन साइज इन्क्रिज। ल भन, बन्ड लेन्थ के भयो? इन्क्रिज भयो कि भएन? HF को बन्ड लेन्थ HCl भन्दा सानो, HCl को बन्ड HBr भन्दा सानो, bond length increase, bond length increase, bond ठुलो भनेको डिसोसिएट गर्न अब कम इनर्जी लाग्ने भयो।
हजुर सर, भयो।
सो बन्ड इनर्जी भन, बन्ड इनर्जी भन अथवा बन्ड डिसोसिएसन इनर्जी भन, एउटै कुरा हो कि भन त? बन्ड इनर्जी भन, बन्ड डिसोसिएसन इनर्जी एउटै कुरा हो। के होला भन्दा डिक्रिजेस, किनभने तिमीलाई HI लाई ब्रेक गर्न चाहिँ धेरै इनर्जी चाहिँदैन क्या, बन्ड लेन्थ ठुलो छ नि त, ठुलो बन्ड इजिली ब्रेक। मलाई थर्मल स्टेबिलिटी डिक्रिजेस हो कि भन त?
Yes sir.
ठुलो भन्छ नि त, इजिली के अरे ब्रेक गर्न मिल्यो कि, हल्का इनर्जी दिने बित्तिकै ब्रेक।
ल न, reducing property, reducing agent, reducing power पनि के हुन्छ? इन्क्रिजेस। किन मलाई भन त, यो एचआई बन्ड भनेको ठुलो बन्ड हो कि भन? ए बोल्न बे।
हजुर सर।
भनेको एचआईले इजिली ब्रेक हुन पायो, ठुलो बन्ड छ नि त, ठुलो bond, weak bond, easily break भनेको एचआईले इजिली के दिन्छ? हाइड्रोजन दिन्छ कि। र कुनै अरू मलिक्युलसँग तिमी हाइड्रोजन जोड, यो रियाक्सन एडिसन अफ हाइड्रोजन भनेको रिडक्सन हो किन भन?
हो सर।
भनेको एचआई भनेको खतरनाक रिड्युसिङ एजेन्ट किन भयो थाहा छ? यसले चाहिँ इजिली के दिइरहेछ? हाइड्रोजन दिइरहेछ के। Getting my points?
Sir, thermal stability पछि के हो?
रिड्युसिङ एजेन्ट, रिड्युसिङ पावर भन, रिड्युसिङ एजेन्ट भन। मैले भन्न खोजेको एचआई र एचबिआरमा कुन चाहिँ खतरनाक रिड्युसिङ एजेन्ट हो भने चाहिँ के भन्छौ? HI easily break, easily hydrogen दिन्छ कि, इजिली रिड्युस गर्न सक्छ अरूलाई कि। एचआईले होइन, एचआईले एचबिआर भन्दा किन इजिली रिड्युस गर्न सक्छ अरू कुनै अक्सिडाइजिङ एजेन्टलाई? किन भन त? किनभने एचआईले इजिली के दिइरहेछ? हाइड्रोजन दिइरहेछ। अरे भाइ, के त बोल न।
Yes sir.
Acidic strength top to bottom पनि इन्क्रिजेस कि न भन त? इन्क्रिजेस।
इन्क्रिजेस।
एउटा कुरा के बुझ, बोइलिङ पोइन्टको अर्डर अघि पनि मैले पढाइसकेको छु। बोइलिङ पोइन्ट अर्डर के होला? HF, HI, HBr, HCl। ल न, भोल्याटिलिटी अर्डर के होला? HCl, HBr, HI, HF। बुझिरहेछौ?
हजुर सर।
एउटा यो सानो यति यति फोटोबाट हेर त, सबै प्रोपर्टिज सकिएको सकेन हेर त। Size, bond length, bond dissociation energy, thermal stability, reducing agent. केही त बोल न भाइ, सबै भयो कि भएन?
यस सर, यस भयो।
कस्तो बोलो?
Yes sir. Sir, हाम्रो भोलि साँझ कि चारवटा क्लास हुन्छ थ्योरी?
ए, चार पाँचवटा क्लास गर्छु भोलि म।
सर, हाम्रो अहिले नै सर आठवटा क्लास भइरहेको क्या सर, अनि चारवटा भएपछि त सर 12वटा हुन्छ सर हाम्रो।
कसरी आठवटा क्लास भइरहेको?
सर, तिनवटा बोटनीको, एउटा जुलोजीको, एउटा फिजिक्सको, अनि हजुरको अब कतिवटा गराउनुहुन्छ त्यो।
आज जेएन दाइको क्लास हुन्छ?
तिनवटा बोटनीको कसो हो?
हुन्छ, कहाँ थियो तिमी?
छैन, नोटिस दिएको छैन सर।
कसले?
जेएन दाइले।
ल, एउटा क्वेसन गर त गाइस, बहुत अच्छा क्वेसन गराउँछु है त, अच्छा वाला question. Which acid form two type of salt? Which acid form two type of salt? Which acid form होइन, टु टाइप अफ के भन त सल्ट। तिमीलाई जस्ट यो क्वेसन मजा आउँछ होला है। अप्सन नम्बर एमा H2SO4, option number बीमा H3PO3, HF, डीमा अल। थाहा छ, two series of salt, two type of salt भनेको त्यो कम्पाउन्डसँग के हुनु पर्यो? दुईटा रिप्लेसेबल हाइड्रोजन हुनु पर्यो। मलाई भन, H2SO4 को भ्यालेन्सी फ्याक्टर 2 हुन्छ नि होइन? यो दुईटा हाइड्रोजन के छ? रिप्लेसेबल। सो यसले के के सल्ट बनाउन सक्छ थाहा छ? NaHSO4, NaHSO4 बनाउन सक्छ, Na2SO4 बनाउन सक्छ, हो कि भन? Two series of salt. H3PO3मा ए बाबु, धेरै एउटालाई मैले भनेको थिएँ, बाबु H3PO3को स्ट्रक्चर बनाऊ, उसले बहुत स्ट्रक्चर राम्रो मिठो बनाइदियो। OH OH OH, फ्लाइङ चप्पल खायो उसले। H3PO4को यस्तो हो र? अनि मैले भने, बाबु यस्तो किन बनाएको? सजिलो लाग्यो सर, हेर्न पनि राम्रो देखिरहेछ। भाइ, हेर्नमा राम्रो देखेर हुँदैन भाइ। H3PO4 भनेपछि त तिमीले के गर्नुपर्छ थाहा छ? पी डबल बन्ड हो त बनाउनै पर्यो नि भाइ। अब दुईटा अक्सिजन, त्यही भएर दुईटा OH बन्ड बनाइहाल, OH बन्ड, OH बन्ड र एउटा H। This hydrogen is not replaceable, replaceable, replaceable. So यहाँबाट एउटा प्रोटोन झिक्न मिल्यो, यहाँबाट पनि झिक्न मिल्यो। भनेको H3PO4 भनेको डाइबेसिक कि ट्राइबेसिक कि मोनोबेसिक भन त?
डाइबेसिक।
हो। अनि यसले पनि कस्तो सल्ट बनाउँछ हेर, एउटा यो बनाउन सक्छ होला, एउटा यस्तो सल्ट NaH2PO3। अर्को के बनाउँछ होला?
Na2H, Na2H PO3। मलाई भन, Na3PO3 बनाएगा कि नहीं बनाएगा?
नहीं बनाएगा।
नहीं बनाएगा। खेल बुझिरहेको छु। अरे एचएफ आ गया, यो त मोनोबेसिक जस्तो देखिरहेको छ। एचएफ भनेको थाहा छ, because of intermolecular hydrogen bonding यो कुन फर्ममा एक्जिस्ट गर्छ थाहा छ? H2F2 हो, डाइमर, डाइमर। अनि यसले पनि दुई किसिमको सल्ट बनाउँछ, टु टाइप्स अफ सल्ट। एउटा त एचएफ केएफ बनाइहाल्छ, केएफ बनाउँछ होइन, एउटा केएफ बनाउँछ, अर्को के बनाउँछ थाहा छ? केएचएफ2। बोलो बोलो, के भन त? केएचएफ2। बोल बे।
KHF2।
फेरि भन, के भन त?
KHF2।
हो, एकचोटि क्वेसन सोधिरहेको हुन्छ कहिले जाँचमा। केएचएफ2 अथवा यसैलाई आयोनाइज गर्यो भने के भन्छ? K plus plus HF2 minus। हो, क्वेसन के सोध्छ? HF2 माइनसमा कुन टाइप अफ बन्ड? के भन्यो भने त हाइड्रोजन बन्ड। केएचएफ2लाई के भन्छौँ? फ्रेमिज सल्ट पनि भन्छौँ। के भन्छ भन त गाइज? फ्रेमिज सल्ट। फेरि भन, के भन्छ भन त? फ्रेमिज सल्ट। फेरि भन बाबु, के भन्छ भन त? फ्रेमिज सल्ट। फेरि भन, के भन्छ भन त? फ्रेमिज सल्ट। यसको आन्सर के भन्ने भयो? D all. ल भन, अच्छा क्वेसन हो कि भन त?
Yes sir.
तिमीलाई कसैले क्वेसन सोध्यो, KHF2 stable हुन्छ, KHCl2 stable हुँदैन भाइ। No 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 no, KHCl2 not stable, KHCl2 not stable। Reason किन भन त? KHCl2 because there is no hydrogen bond, KHF2 there is hydrogen bond। ल भन, KHF2मा कुन बन्ड हुन्छ गाइजमा त? कुन बन्ड हुन्छ भन त?
Hydrogen.
Hydrogen bond. KHF2मा के हुन्छ? हाइड्रोजन बन्ड हुन्छ, KHCl2मा हुँदैन कि। ल भन, HF कुन फर्ममा एक्जिस्ट गर्छ भने डाइमर। कुन फर्ममा बाबु भन त? डाइमर।
डाइमर।
यो तिनटैले के गर्छ? H2SO4, H3PO3, HF, यो तिनटैले के गर्छ? टु टाइप अफ के गर्छ भने त सल्ट बनाउँछ। How many type of salt भन त बाबु नानीहरू? How many type of salt भन त? Two type. बोल बे, कति? How many type भन त? Two type.
Type of salt.
बोल बे, टु टाइप बोल्न।
Two type.
ल अब सुन, ध्यान सुन। मलाई भन त, सबैजना भन, फ्लोरिनले वाटरसँग रियाक्सन गर्छ? गर्छ। फ्लोरिनले वाटरसँग रियाक्सन गरेर, फ्लोरिनले वाटरसँग रियाक्सन गरेर वाटरले केमा अक्सिडाइज गर्छ भने त O2मा। फ्लोरिन प्लस वाटरको रियाक्सन भनेको डिस्प्रोपोर्सनेसन रियाक्सन हो कि होइन? होइन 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 होइन। मलाई फ्लोरिनले ब्रोमिनसँग पनि रियाक्सन गर्छ, क्लोरिनसँग पनि रियाक्सन गर्छ कि, सरी सरी, वाटरले क्लोरिनसँग पनि रियाक्सन गर्छ, ब्रोमिनसँग पनि रियाक्सन गर्छ कि। तर त्यो दुईटा रियाक्सन भनेको कस्तो रियाक्सन हुन्छ भने त डिस्प्रोपोर्सनेट हो। के के बनाउँछ भन त? HOCl बनाउँछ र HCl बनाउँछ, HBr बनाउँछ र HOBr। ल भन, वाटरको रियाक्सन आयोडिनसँग हुन्छ कि हुँदैन? हुँदैन। ना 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 ना, बोल बे, ना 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 ना, बोल बे।
हुँदैन सर।
ल आजलाई यति गर्छौँ, सबैलाई बाई बाई। अब नेक्स्ट क्लास
किन भएन सर, फेरि भनिदिनु त।
एकदमै कम अक्सिडाइजिङ पावर भएको हो नि त। टप टु बटम जाँदाखेरि अक्सिडाइजिङ स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस हुन्छ नि त। त्यही भएर फ्लोरिन भनेको एकदम खतरनाक रिड्युसिङ एजेन्ट अथवा अक्सिडाइजिङ एजेन्ट भएको कारणले सिधा वाटरलाई केमा अक्सिडाइज गरिदिन्छ? O2मा गरिदिन्छ क्या, पुरा मजाले अक्सिडाइज गरिदियो कि। तर यो बिचरा यो अलिक क्लोरिन अलिकता सुस्त अक्सिडाइजिङ, अलिक कम्पेरिटिभली स्ट्रङ होइन, विक हो फ्लोरिनको कम्पेरिजनमा। सो वाटर डिरेक्ट O2मा अक्सिडाइज हुन पाएन। के हुन्छ? HOCl। के भन त? HOCl। बोलो रे। ल आजलाई हामी यति गर्छौँ। अब नेक्स्ट।